नमस्कार दर्शकवृन्द, सम्पूर्णमा मेरो युट्युब च्यानल अनि फेसबुक प्रोफाइलमा तपाईलाई फेरि पनि स्वागत छ। आज म तपाईहरूको सामु फेरि पनि उपस्थित भएको छु। एनपिएलका केही विशेष कुराहरू गर्न गइरहेको छु। आज नेपाल प्रिमियर लिग सिजन 2 को क्वालिफायर 1 म्याच सुदूरपश्चिम रोयल्स भर्सेस विराटनगर किङ्सको बारेमा केही भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरेर हेरिदिनु होला। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र फेसबुकमा फलो पनि अवश्य गर्नुहोला। Qualifier 1 match Sudurpashchim Royals versus Biratnagar Kings. Sudurpashchim रोयल्सको त हामी के कुरा गरौँ, कुनै कुरा गर्न नै साध्य छैन। Expert team, perfect team, perfect bowling, outstanding fielding अनि जबरजस्त ब्याटिङ। तिनै विधामा हेर्ने हो भने ब्याटिङ, बलिङ एन्ड फिल्डिङ तिनै विधामा हेर्ने हो भने सुदूरपश्चिम रोयल्स एकदम पर्फेक्ट छ। र सुदूरपश्चिम रोयल्सको तिनै विधामा एकदम पर्फेक्ट छ। सुदूरपश्चिम सिजन 2मा पनि, सिजन 1मा पनि प्रदर्शन एकदम राम्रो, बबाल, आउटस्ट्यान्डिङ पर्फर्मेन्स गरेर फाइनलमा पुगेको थियो। फाइनलमा पुगेर जनकपुर बोल्टसँग हार्न पुगेको थियो भने यो पालि पनि क्वालिफायरमा विराटनगरसँग भिड्दैछ। सिजन 2मा सुदूरपश्चिम बाहेक बाँकी तीनवटा टिम लुम्बिनी लायन्स, विराटनगर किङ्स र काठमाडौँ गोर्खास, यी तीन टिम चाहिँ नयाँ रहेका छन् भने सुदूरपश्चिम रोयल्स चाहिँ पहिला पनि क्वालिफायरमा गएकै हो। सुदूरपश्चिम रोयल्सको कुरा गर्ने हो भने सबै ठिकठाकै छ। Top order, middle order, finishing, bowling and fielding तिनै विधामा पर्फेक्ट छ भनौँ। कुनै पनि यसमा नराम्रो पक्षहरू कुनै पनि छैन र म देख्दिनँ पनि। अब भोलिको क्वालिफायर म्याचमा कस्तो प्रदर्शन खेल्ने हो, भोलि अब प्रेसर पनि हुन्छ माइन्डमा, प्लेयरहरूको माइन्डसेट, कन्सिस्टेन्सी, क्याप्टेनको क्याप्टेन्सी, बडी ल्याङ्ग्वेज हरेक कुरामा पनि डिपेन्ड हुन्छ। यो क्रिकेट भनेको तपाईँको ब्याट र बल बिचको मोमेन्टम हो र जसको पनि फेभरमा जान सक्छ। जसले गुड क्रिकेट खेल्छ र गुड क्रिकेटिङ पर्फर्मेन्स दिन्छ, यो फेभर उतातिर पनि जाने हुन्छ। त्यसैले हामी क्वालिफायरको म्याच हेर्दाखेरि हामीले थाहा पाउनेछौँ यो मोमेन्टमहरू, सुदूरपश्चिमको त्यो क्याप्टेनको कन्सिस्टेन्सी, माइन्डसेट, विनिङ प्लानिङ हरेक छ भने विराटनगरको मोमेन्टम छ, एकदम लक्की टिम हो पनि भनौँ हामी। र रोयल्सको यहाँनिर घाटा के छ भन्दाखेरि सुदूरपश्चिम रोयल्सको टप अर्डर दुईवटा ब्याट्सम्यान जोस ब्राउन एन्ड क्रिस लिन दुवै क्वालिफायर म्याच नखेल्ने भएका छन्। यो चाहिँ एकदम दुःखद खबर हो सुदूरपश्चिम रोयल्सको लागि। र जोस ब्राउन्स अस्ट्रेलियामा अब हुन गइरहेको बीबीएल बिग बेस लिगमा समावेश हुने हुँदा उहाँले यति मात्र म्याचमा साइन गरेको उहाँले बताउनु भएको थियो र उहाँ स्वदेश फर्किनु भएको छ भने क्रिस लिन चाहिँ चोटिल भएर आफ्नो आगामी म्याचमा चाहिँ उपस्थित हुन नसकेर उहाँ इन्जर्ड भएर चाहिँ उहाँ आफ्नो होम अस्ट्रेलिया जानुभएको छ भने अब सुदूरपश्चिम रोयल्सले दुईवटा नयाँ फेसहरू भित्र्याउँदैछ, इन्ट्री पनि भइसकेको छ। एउटा सेल्डोन ज्याक्सन र अर्को मुख्तर अहमद, दुईजना न्यू ब्याट्सम्यानलाई आफ्नो टिममा समावेश गरेको छ। अब क्रिस लिन र जोस ब्राउन जस्तै यिनीहरू पनि राम्रो टप अर्डरमा रनहरू बनाउलान् भन्न सकिँदैन। सायद मेरो विचारमा क्रिस लिन र जोस ब्राउनले टियुमा उनले 4-5 वटा म्याच खेलिसक्दा उहाँको एक्सपिरियन्स, उहाँको त्यो एबिलिटी, ती दुई नयाँ ब्याट्सम्यानलाई चाहिँ अलिकति गाह्रै पर्छ। फर्स्ट टाइम टियुको पिचेस, ग्राउन्ड, हरेक कुराको एक्सपिरियन्सहरू लिन अलिक समय नै लाग्छ होला मलाई लाग्छ जहाँसम्म। तैपनि अब हामी कुरा गरौँ सेल्डोन ज्याक्सन। सेल्डोन ज्याक्सन इन्डियन क्रिकेटर हुन् र उहाँ भावनगर सौराष्ट्रमा जन्मिनु भएको थियो। र उहाँको आइपिएल करियर हेर्ने हो भने उहाँ आइपिएलमा दुईटा टिमबाट खेलिसक्नु भएको छ, एउटा केकेआर कलकत्ता नाइट राइडर्स र अर्को आरसिबी रोयल च्यालेन्जर बेङ्गलोरबाट पनि खेलिसक्नु भएको छ। भने हामी अर्को नयाँ फेसेसमा जाउँ, मुख्तर अहमद जुन पाकिस्तानी क्रिकेटर हुन्। उहाँले पिएसएलमा कराची किङ्स र लाहोर कलन्डर्सबाट पनि उहाँले खेलिसक्नु भएको छ भने अमेरिकामा भइरहेको मेजर लिगमा पनि उहाँले वासिङटन फ्रिडमबाट क्रिकेट खेल्नु भएको थियो। र उहाँ मुख्तर अहमद, उहाँको रोल भनेको पनि ओपनिङ ब्याट्सम्यान हुन् र उहाँको स्ट्राइक पनि राम्रै छ, लगभग तपाईँको एभरेज 68-70 सम्म ठिकठाकै छ भनौँ। अब हामी जाऊँ विराटनगर किङ्स।
विराटनगर किङ्सको त के कुरा गर्ने, विराटनगर किङ्स भनेको त एकदम मोमेन्टम टिम, एकदम लक्की टिम, किस्मत टिम। र विराटनगर किङ्सको तपाईँले ब्याटिङ त तपाईँले हेरिसक्नु भएको होला। फाफ डुप्लेसीको के कुरा गर्ने, अब फाफ डुप्लेसी आफैमा पनि उहाँ क्लासिक प्लेयर हुन्, उहाँले क्लासिक खेल्नुहुन्छ, उहाँको क्लासिक सटहरू। र फाफ डुप्लेसीले चल्यो भने फाफ डुप्लेसीलाई कम विराटनगरले 200 पारको आँकडा पनि गर्न सक्छ, यदि फाफ डुप्लेसी चल्यो भने, टपबाट चल्यो भने। मैले धेरै पटक पनि भन्दै आइरहेको छु, विराटनगर किङ्सको मुख्य कमजोर भनेको नै टप अर्डर हो। टप अर्डर चलेको खण्डमा विराटनगरले धेरै रनको आँकडा बनाउँछ, एक फल बनाउँछ र नचलेको खण्डमा 100, 150 बनाउनु पनि धेरै गाह्रो हुन्छ। र अर्को महान योद्धा हुनुहुन्छ, the warrior man योद्धा गुप्तिल हेजलेट, उहाँको त के कुरा गर्नु, ब्याटिङ अर्डर एकदम पर्फेक्ट छ, आउटस्ट्यान्डिङ छ भने बलिङ लाइन लेन्थमा त अब बलिङ प्लानिङ त अब किङ राजा सन्दीप नै भइहाले। उहाँले बलिङ प्लानिङ, बलिङ रोटेसन, उहाँको त्यो क्याप्टेन कन्सिस्टेन्सी, इन्टेन्स माइन्डसेट, उहाँको हरेक उहाँको तारिफै गर्न कुनै शब्द नै छैन ममा। उहाँ एकदम नेपालको एकदम पर्फेक्ट बलर हुन्, लेग स्पिनर, र उहाँको त्यो जादुमय बलको बल हामी भोलि मैदानमा देख्ने नै छौँ। भने अब ग्राउन्डको कुरा गर्ने हो भने अब सबै टिकटहरू बुक भइसकेका छन्, सोल्ड आउट भइसकेका छन्। ग्राउन्ड एकदम माहौल हुन्छ, भरिभराउ ग्राउन्ड हुन्छ। र भोलिको म्याचमा अब प्रेसर हामीले धेरै त्यहाँ अब हामीले देख्न पाउनेछौँ। स्टेडियम फुल छ, हाउसफुल छ। हामीले त्यो ग्राउन्डमा इमोसन, ड्रामा, हङ्गरलेस, कन्सिस्टेन्सी, प्रेसर धेरै कुराहरू हामीले त्यहाँ देख्न पाउनेछौँ। र खेलाडीको अब त्यहाँ बडी ल्याङ्ग्वेज कस्तो हुनेछ सबै कुरा अब त्यहाँ क्वालिफायरको म्याच प्रेसर त हुन्छ हुन्छ र मेन्टालिटी, साइकोलोजी, फिजिकल्ली हरेक कुरामा एबिलिटी पनि अब हामीले त्यहाँ हेर्न पाउनेछौँ। जसले जिते पनि क्वालिफायर म्याचमा जसले जिते पनि जसले हारे पनि यसमा कुनै पनि त्यस्तो नराम्रो घाटा भन्ने हुँदैन। जसले जित्छ त्यो चाहिँ डाइरेक्टली फाइनलमा पुग्छ र हार्ने टिमले एलिमिनेटरको विनरसँग फेरि खेल्नुपर्ने हुन्छ, वान्स मोर चान्स उसले पाउँछ। तर दुवै टिमलाई चाहिँ पहिलो जितेर नै फाइनल खेल्नको लागि दुवै टिमहरू आतुर हुनेछन्, मैदानमा उत्रिनेछन्। आइबी भर्सेस सन्दीप लामिछाने भोलिको म्याच दुवै टिमको लागि सुखमय रहोस्, ह्याप्पी मोमेन्ट, बधाई छ दुवै टिमलाई। हामी भोलिको म्याचको पोस्ट म्याच रिभ्यू लिएर आउने नै छौँ। हामी अहिले भने यो भिडियोलाई हेरेर लाइक, सेयर अनि सब्सक्राइब अनि फलो पनि गर्न अवश्य गर्नुहोला।